हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको पार्सियल डिफ्रेन्सियल इक्वेसनबाट जहिले पनि सोधिराख्ने एउटा सर्ट क्वेसन छ हैन, 5 मार्क्सको क्वेसन छ। यो चाहिँ हाम्रो कन्टिन्यू सोधेको छ है, हाम्रो न्यू सिलेबस अनुसार कन्टिन्यू 7 को लगभग ए कि बीमा सोध्छ हैन। यो क्वेसन चाहिँ जहिले पनि सोध्छ। Derive the one dimensional traffic flow model using conservation law भनेर चाहिँ सोधेको छ है त। तपाईहरुले धेरैजनाले यसको भिडियो चाहिँ बनाउनु पर्यो भनेर चाहिँ मैले यसको बनाएको छु है। त्यस्तो धेरै गाह्रो पनि छैन, केही केही कुराहरू अलिकति याद गर्नुपर्ने हुन्छ हैन, धेरै गाह्रो छैन है त। अब traffic flow, one dimensional traffic फ्लोमा हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरिमा एउटा ट्राफिक डेन्सिटी, एउटा ट्राफिक फ्लो, एउटा भेलोसिटी अफ the vehicle, यति तीन हामीले बुझ्नुपर्छ है। एउटा ट्राफिक डेन्सिटी, ट्राफिक डेन्सिटी जति धेरै बढ्छ भेलोसिटी त्यति कम हुन्छ, त्यो रिलेसन थाहा हुन्छ हैन। जति रोडमा गाडीहरू जति धेरै भयो हैन, रियल मिनिङ बुझौँ क्या, जति धेरै गाडी बढी भयो नि त्यति नै भेलोसिटी कम हुनुपर्छ है। जति कम भयो भेलोसिटी त्यति नै बढ्छ। अब हाम्रो रिलेसनले पनि हाम्रो त्यही देखाउँछ है। ल हामी भेरिएबलहरू पहिला हामी के गरौँ, डिफाइन गरौँ। अब तपाईँले एक्स is equal to भनेर तपाईँले यसमा लेन्थ अफ the road अथवा सानो हामी एउटा स्ट्रिप लग्छौँ अथवा स्ट्रिप भन्दा पनि एउटा सानो पाथ लग्छौँ हैन, पाथ अफ the road भनेर यसरी लेख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा के लगेँ भन्दाखेरिमा यो जुन डेन्सिटी, ट्राफिक डेन्सिटी छ, ट्राफिक डेन्सिटी भनेको function of the path and time हैन त। ट्राफिक डेन्सिटी भनेको यो function of the path and time हो क्या, with respect to time. Vehicle per unit length भनेको छ नि त, भेहिकल पर युनिट लेन्थ है, यो सानो लेन्थ हो कि यो एक्स भनेको चाहिँ है त। एउटा हामीले लग्यौँ डेन्सिटी, अर्को लग्छौँ हामी एउटा ट्राफिक फ्लो जसलाई हामी क्यूले डिनोट गर्छौँ है, डेन्सिटीलाई रोले डिनोट गर्छौँ, अर्को ट्राफिक फ्लोलाई डेन्सिटी जुन के अरे ट्राफिक फ्लो जसलाई हामी क्यूले डिनोट गर्छौँ। यो फङ्सन चाहिँ सबै एउटै हो क्या, त्यही टाइम र हामी पाथको रेस्पेक्टमा हेर्छौँ अथवा लेन्थको रेस्पेक्टमा हेर्छौँ। यो भएको traffic flow vehicle per unit time है, यो भेहिकल पर युनिट यसलाई टाइमको रेस्पेक्टमा हेर्छौँ हैन। ट्राफिक फ्लो भनिसकेपछि टाइमको रेस्पेक्टमा हेर्नु पऱ्यो नि त। अनि यो हाम्रो के हो त, डेन्सिटी हो। यो डेन्सिटी भनेको कस्तो हो भने एउटा यस्तो हो, यो रोड भयो नि, यहाँदेखि यहाँसम्मको लेन्थलाई मैले एक्स भनेको छु अहिले, यो एक्स हो है त। यहाँभित्र कतिवटा गाडी छ भन्ने कुरा हेर्नु त, गाडी त जति पनि हुनसक्छ नि त। हो यो ट्राफिक डेन्सिटी भनेको चाहिँ कति, यहाँभित्र कति गाडी भन्ने हो नि त डेन्सिटी भनेको त। यो सानो जुन लेन्थ छ यो सानो लेन्थभित्र कति गाडी भन्ने हो क्या, त्यही भएर भेहिकल पर युनिट लेन्थ भनेको क्या, भेहिकल पर युनिट लेन्थ, यो पर युनिट लेन्थ भनेको त यो हो नि त, यहाँभित्र कति भेहिकल भनेको, यो भनेको हाम्रो ट्राफिक डेन्सिटी। त्यसपछि भेहिकल पर युनिट टाइम भनेको चाहिँ यो जुन ट्राफिक फ्लो छ यो पर युनिट टाइम भनेको यहाँदेखि यहाँसम्म यो जुन टाइम छ नि यति टाइम हो, यो टाइममा चाहिँ ट्राफिक फ्लो कसरी भइराखेको छ भन्ने हो कि है। त्यसपछि अब अर्को छ हाम्रो एउटा फङ्सन जसलाई हामी यु अथवा भी भन्नुहुन्छ तपाईँले, एक्स कोमा टी सबैको रिलेसन फङ्सन एउटै हो, भेलोसिटी अफ the vehicle है त, यहाँ भएको भेहिकलको भेलोसिटी। अनि एउटा रिलेसन के छ भन्दाखेरिमा Q is equal to rho into V। यो रो इन्टु भी भनेको क्यू भनेको के हो, क्यू भनेको त हामीले भर्खर हेऱ्यौँ ट्राफिक फ्लो, ट्राफिक फ्लो है त, यहाँ भएको ट्राफिक फ्लो यो भनेको चाहिँ रो इन्टु भी। अब यहाँबाट हेरौँ त भी भनेको भेलोसिटी, जुन भेलोसिटी चाहिँ तपाईँको यदि यो ट्राफिक डेन्सिटी जति धेरै हुन्छ त्यति नै भेलोसिटी कम हुन्छ हैन त। यो यता गएर डिभाइड हुँदाखेरि यसको भ्यालु जति बढी हुन्छ त्यति नै हाम्रो भेलोसिटी कम हुन्छ। यो रिलेसन तपाईँले याद गर्नु पर्यो है त। के त, Q is equal to rho into V। Q भनेको ट्राफिक फ्लो, रो भनेको ट्राफिक डेन्सिटी अनि भी भनेको भेलोसिटी अफ the vehicle. यो दुईटालाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने ट्राफिक फ्लो पाउनुहुन्छ। यो रिलेसनलाई हामी लास्टमा युज गर्छौँ, यसलाई मैले स्टार भनेर अहिले राखिराखेँ है त। अब हामी के गर्छौँ, एउटा सानो रोडको एउटा सेगमेन्ट हेर्छौँ होइन। Consider a small road segment between X and X plus del of X भनेको तपाईँले यसलाई एक्स भन्नुहुन्छ भने X plus del of X भनेको त अलिकति सानो यतापट्टि त जाला नि होइन। यसलाई मैले डेल अफ एक्स लिने हो भने यहाँदेखि यहाँसम्म ल, यो भनेको पुरै कति भयो त, X plus del of X भयो नि त। हो यही सानो एउटा सानो लेन्थमा हेर्दैछौँ अब हामी है त। यो सानो लेन्थमा चाहिँ नम्बर अफ कार हेरौँ त, number of car in this segment। अब हेरौँ त यो सानो सेगमेन्टमा कतिवटा कार छन् भनेर काउन्ट गर्नको लागि त हामी के गर्छौँ भन्दाखेरिमा इन्टिग्रेसन हो नि त हाम्रो, हो कि होइन। इन्टिग्रेसन भनेको नि जोड्ने त हो नि, आखिरमा जोड्ने हो भनेको जोड्ने कसरी जोड्ने त, यहाँदेखि यहाँसम्म जोड्ने हो नि त हामीले। अब यहाँदेखि यहाँसम्म जोड्ने भनेको यहाँदेखि यहाँ यो पुरै एक्स छ नि त, हामीले यहाँदेखि यहाँ जोड्ने हो भनेपछि यहाँदेखि अब यहाँ पुरै कति भयो त, यहाँदेखि गर्नु पऱ्यो, गर्दाखेरि चाहिँ x plus del of X हो नि त। इन्टिग्रेसनको हाम्रो फाइदा भनेको यही हो, इन्टिग्रेसन गर्ने बित्तिकै यसले के दिन्छ, सम दिन्छ। त्यही भएर मैले यो सानो स्टेपमा सम गरेँ। सम कसरी गरेँ, इन्टिग्रेसन गरेर है त, एक्सदेखि x plus del of x।
अनि अब के को चाहिँ इन्टिग्रेसन गर्ने हैन, फंक्सन चाहियो नि त। यो फंक्सन भनेको चाहिँ हाम्रो कुन भयो त भन्दाखेरिमा यो रो ट्राफिक डेन्सिटी। हामीलाई नम्बर अफ कार दिने भनेको अघि मैले भनेको थिएँ नि, ट्राफिक डेन्सिटी भनेको चाहिँ यो सानो सेगमेन्टमा कतिवटा कार भन्ने हो नि त। भनेपछि इन्टिग्रेसन पनि यसकै गर्नु पर्यो नि त है त, यसकै इन्टिग्रेसन गऱ्यौँ है। यो भनेको जस्ट फंक्सन हो, अरू केही पनि होइन। विथ रेस्पेक्ट टु अब लेन्थको रेस्पेक्टमा गर्दैछौँ भनिसकेपछि हाम्रो यसमा इन्टिग्रेसन पनि विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा हुने भयो है त। यहाँसम्म केही पनि छैन है, त्यस्तो धेरै गाह्रो फिल नगर्नुहोस् क्या है त। अब rate of change of car in this segment, यो जुन सेगमेन्ट छ यो सेगमेन्टमा अब rate of change of car, कारको रेट चाहिँ कसरी चेन्ज भइराखेको छ विथ रेस्पेक्ट टु टाइम है त। अब त्यो भनेको के हो त, डेरिभेटिभ होइन त। रेट अफ चेन्ज अफ भनेको त डेरिभेटिभ हो, विथ रेस्पेक्ट टु टाइम गर्दैछु भने यो जस्ताको त्यसै जे छ नि यसैलाई मैले के गर्दैछु भन्दाखेरिमा डेरिभेटिभ गर्दैछु है त। सुरुमा number of car in segment, सानो सेगमेन्टमा चाहिँ नम्बर अफ कार कति छन् भनेर निकालेँ। त्यसपछि चाहिँ अब कारको रेट चाहिँ कसरी चेन्ज भइरहेको छ टाइमको रेस्पेक्टमा भन्दाखेरिमा यसैलाई डेरिभेटिभ गर्ने हो। यसैलाई मैले डेरिभेटिभ गरेँ, अरू केही पनि गरेको छैन है। मैले यसलाई इक्वेसन नम्बर 1 भने। त्यसपछि अर्को के हो भन्दाखेरिमा net flow into the segment, त्यो सेगमेन्टमा चाहिँ नेट फ्लो कति भइरहेको छ भनेर निकालौँ। नेट फ्लो भनेको चाहिँ के हो भन्दाखेरिमा यो डेरिभेटिभ भनेको के हो भने घटाउने चिज हो क्या, यो चाहिँ डेरिभेटिभले घटाउँछ, इन्टिग्रेसनले जोड्छ क्या। अब अर्को यसकै एउटा यो एउटा भयो, यसलाई इक्वेसन नम्बर 1 भने। अब नेट फ्लो इन्टु सेगमेन्ट, त्यो सानो सेगमेन्ट जुन लगेको छौँ त्यो सेगमेन्टमा चाहिँ नेट फ्लो कति भयो भनेर निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरिमा Q of x comma T भनेको ट्राफिक फ्लो हो। यो ट्राफिक फ्लो हामीलाई सुरुमा जति छ यो माइनस अब हामीले जुन स्मल सेगमेन्ट सानो एउटा जोड्यौँ नि जुन डेल एक्स भनेर हो, यो जोडेकोवाला घटाइदिने क्या, यति सम्झिनुहोस् है त। क्यु एफ एक्स कमा टी भनेको त ट्राफिक फ्लो भयो। हामी के निकाल्दैछौँ भन्दाखेरिमा फ्लो सेगमेन्ट नेट फ्लो कति भइरहेको छ भनेर निकाल्दैछौँ। ट्राफिक फ्लो भनेको नि यो फ्लो नै हो होइन। नेट फ्लो निकाल्नको लागि जति छ यहाँबाट चाहिँ हामीले जुन जोडेको थियौँ यो घटाइदिने। यो केमा जोड्ने हो त, आखिरमा एक्समा जोड्ने हो नि त, त्यही एक्समा जोडेको घटाइदिएको हेर्नु त, x plus del of x comma t, यसलाई इक्वेसन नम्बर 2 भन्यौँ। अब हामीले युजिङ कन्जर्भेसन प्रिन्सिपल युज गर्छौँ है त। प्रिन्सिपल अफ कन्जर्भेसनले के भन्छ, यो is equal to यो गर्ने त हो नि, यो भन्नु यो भन्नु एउटै हो क्या। यो पनि रेट अफ चेन्ज हो होइन, यो पनि net flow into the segment भनेको पनि हाम्रो रेट अफ चेन्ज जस्तै हो क्या। त्यही भएर यो इक्वेसन र यो इक्वेसनलाई हामी इक्वेट गर्छौँ। अब यसलाई र यसलाई इक्वेट गर्दाखेरि हाम्रो के हुने भयो त, जस्ट मैले यसलाई के गरेँ अहिले इक्वेट मात्र गरेँ है, अरू केही पनि गरेको छैन। अब यहाँनिर चाहिँ तपाईँले एउटा रुल चाहिँ अब तपाईँले यादै गर्नुपर्ने हुन्छ, लेबनिज रुल होइन। यो लेबनिज रुलले के भन्छ भन्दाखेरिमा यो बाहिरको जुन डेरिभेटिभ छ नि यो इन्टिग्रेसनभित्र पठाइदिने हो भने चाहिँ यो चाहिँ पार्सियल भएर जान्छ क्या है। यति मात्रै याद गर्नुहोस् है त। अहिले चाहिँ यो चाहिँ पार्सियल भएर गयो, अरू केही पनि छैन। जस्तै डी थियो यो डेल भयो क्या, अथवा यसलाई कसरी तपाईँ भन्नुहुन्छ पार्सियल डेरिभेटिभ भएर गयो, अरू केही पनि छैन है। अरू जस्ताको त्यस्तै राखेँ मैले है। अरू अनि यो एक्सकोमा टी छ, यो भनेको त फङ्सन हो नि, त्यही भएर यसलाई राखिराख्न आवश्यक पर्दैन। अनि डिएफएक्स छँदैछ is equal to, अब यसमा मैले माइनस कमन अगाडि ल्याइदिएँ। यो किन राखेँ भन्दाखेरिमा एकछिनपछि एउटा फर्मुलामा जान्छ क्या, त्यही भएर यो जुन ठुलो टर्म छ नि ठुलो टर्मलाई मैले अगाडि राख्छु, यसको लागि मैले माइनस कमन लगेँ। माइनस कमन लगिसकेपछि बाँकी जे बच्यो त्यो लेखेँ। अब एउटा कुरा के छ भन्दाखेरिमा dividing both side by del of x and taking limit del of x is nearly equal to 0। यो डेल अफ एक्स भनेको त एउटा सानो हेरेको हो नि त, यो एक्सबाट अलिकति मात्र उता गएको हो क्या, यो धेरै उता गएको छैन, त्यही भएर यो लिमिट लाग्छौँ क्या। Del of x is nearly equal to 0 हो, त्यही भएर त्यस nearly equal to direct 0 लेख्न मिल्दैन, त्यही भएर हामीले लिमिट लाग्छौँ है त। यो भनेको हामी लिमिट लाग्छौँ भनेको। अब ल हेरौँ त, लिमिट लग्ने भनेको त del of x limit 0, अनि अब पहिला यसलाई इन्डिकेसन त गर्नु पऱ्यो नि। यति यो टर्म हेर्नुहुन्छ भने यो कन्सट्यान्ट हो, अहिले यो त कन्सट्यान्ट छ, मैले यसलाई जस्ताको त्यस्तै बाहिर लेखेँ होइन त, यसमा कुनै एक्स भन्ने टर्म नै छैन भनेपछि यो कन्सट्यान्ट भयो, मैले जस्ताको त्यस्तै बाहिर लेखेँ। अब डिएक्सको इन्डिकेसन के हुन्छ यो त थाहा छ, डिएक्सको इन्डिकेसन एक्स हुन्छ, अनि upper limit minus lower limit राखौँ, एक्समा upper limit minus lower limit, हेर्नु त अप्पर लिमिट भनेको x plus del of x minus lower limit भनेको एक्स, मैले यति राखेँ अहिले। अनि लिमिट हाम्रो राख्न बाँकी छ है। अनि हाम्रो सुरुमा के हो त, dividing both side by del of x हो नि त होइन, त्यही भएर डिभाइड त गर्नु पऱ्यो, is equal to, अनि अब पहिला लिमिट लगेँ है त, लिमिट is equal to 0, अनि माइनस हाम्रो छँदैछ, अनि जुन यो छ नि यसलाई जस्ताको त्यस्तै राखेर यसलाई मैले डेल अफ एक्सले डिभाइड गरेँ होइन त। डेल अफ एक्सले पहिला डिभाइड गर्ने, त्यसपछि लिमिट लिने हो क्या, पहिला डेल अफ एक्सले डिभाइड गर्ने है। अब हेरौँ त, यहाँ एक्सले एक्स काटिहाल्यो, del of x by del of x भनेको 1 हो। अब यसमा 1 डेल अफ एक्स भन्ने चिज नै छैन भनेपछि यो लिमिट लिएर 0 कहाँ राख्ने, छैन नि त, त्यही भएर यो टर्मै हट्यो। अब बाँकी के बच्यो हाम्रो, डेल अफ पी अथवा पार्सियल Differentiation of P with respect to T यो बच्यो। Is equal to हेरौँ है त, is equal to minus छँदैछ। अनि जुन यो छ नि अहिले यो चाहिँ एउटा फर्मुलामा जान्छ क्या है, यो 11 12तिर पढ्नु भएको छ होला, यो डाइरेक्ट फर्मुलामा जान्छ। यस्तो फर्ममा छ भने होइन, यो हाम्रो के भन्छ del of x limit is equal to limit zero is equal to यस्तो फर्म आयो भने यो चाहिँ तपाईँको डाइरेक्ट फर्मुलामा जान्छ है। अहिले चाहिँ अब तपाईँले यो धेरै बुझिराख्नु पर्दैन, यो डाइरेक्ट फर्मुलामा गयो भने यति चाहिँ बुझ्नुहोस् है। यो चाहिँ हामीले त्यति बेला पढिसकेको छौँ। यो फर्मुलामा गयो, यो माइनस अगाडिको छ नि, यो माइनस अगाडिको जस्ताको त्यस्तै। यो फर्मुला अब डिभाइडमा के राख्नुहुन्छ फेरि यो टी राख्नु होला, यहाँ जे छ नि यो एक्स छ नि त, एक्स नै राख्ने क्या। डेल क्यू, क्यू किन, क्यूको हो नि त पुरै, सरी है, ल यो क्यूको हो भनिसकेपछि हाम्रो del of Q divide by del of x भयो है त। अब यहाँ माइनस छ, अब तपाईँले यहाँ अगाडि ल्याएर यसलाई प्लसमा राख्न सक्नुहुन्छ। अब एउटा रिलेसन जुन छ हाम्रो स्टारमा राखेको Q is equal to rho V भनेर, यो Q is equal to rho V अब युज गर्छौँ। यो क्यूको ठाउँमा हामी जस्ट रो भी राख्छौँ, अरू केही पनि छैन है त। ल हेरौँ त, अब यो जस्ताको त्यस्तै छ, माइनस थियो मैले प्लस बनाइदिएँ अगाडि ल्याएर, is equal to 0 राख्छु। अनि यो छँदैछ, यो क्यूको ठाउँमा चाहिँ मैले रो भी राखेँ, रो भी है, यो छँदैछ। यसलाई इक्वेसन नम्बर 3 भने। अब भेलोसिटी केमा डिपेन्ड हुन्छ भन्दाखेरिमा भेलोसिटीको फङ्सन, जुन यो भेलोसिटी छ नि, भेलोसिटी चाहिँ ट्राफिकको डेन्सिटीमा डिपेन्ड हुन्छ। मैले अघि नै भनिसकेँ, जति डेन्सिटी धेरै हुन्छ त्यति नै भेलोसिटी कम हुन्छ। भन्नुको मतलब जुन भेलोसिटी छ यो भेलोसिटी ओन्ली डिपेन्ड हुने भनेको जस्ट डेन्सिटीमा डिपेन्ड हुन्छ कि, त्यही भएर velocity is the function of density भनेको के यो चाहिँ है। भेलोसिटी केमा डिपेन्ड हुन्छ, velocity is the function of density. त्यही भएर यो युको ठाउँमा you of रो राख्न पाउनुहुन्छ तपाईँले है। अब यो इक्वेसनमा जुन छ नि यो क्यूमा हेर्नु त, Q is equal to rho, अनि यो यु भनेको U is the function of rho, अरू केही पनि होइन क्या। यो युको ठाउँमा यु भनेको फङ्सन अफ डेन्सिटी हो भनेर लेखेको। अनि अब यो इक्वेसन कस्तो बन्छ, हामीले चाहिएको त इक्वेसन हो नि त एउटा। अब यो इक्वेसनमा हेरौँ त, अगाडिको त जस्ताको त्यस्तै भइहाल्यो, अनि जुन ठाउँमा यु छ त्यस ठाउँमा मात्र हामीले चेन्ज गर्ने, डेल बाई डेल एक्स, अनि रो छँदैछ, जुन यु छ यु भनेको function of density, function of ट्राफिकको density कति छ भन्नेमा डिपेन्ड हुन्छ भनेको थियौँ नि, त्यही भएर जस्ट यसको ठाउँमा चाहिँ मैले चेन्ज गरिदिएँ है त। हो यसैलाई भन्छौँ हामी वान डाइमेन्सनल ट्राफिक फ्लो। यही नै डिराइभ गर भनेको हो है, यति चाहिँ डिराइभ गर्नु होला। यति जति मैले भने यतिलाई जस्ट सम्झिनु भयो भने पुग्छ क्या। सुरुमा यो डिफाइन गरिदिनुहोस् होइन, त्यसपछि के गर्ने हो त, जस्ट नम्बर अफ कार निकाल्ने, अनि रेट अफ चेन्ज निकाल्ने, अनि नेट फ्लो निकाल्ने, यो दुइटालाई इक्वेट गरिदिने, एउटा लेबनिज रुल लगाइदिने। त्यसपछि के गर्ने, dividing both side by del x, अनि टेकिङ लिमिट लगाउने। त्यसपछि आउँछ नि त हाम्रो यो कटकुट त हुन्छ, यो फर्मुलामा जान्छ। त्यसपछि जस्ट यो सुरुमा लेखिसकेको हुन्छ, अनि जुन यु छ U is the function of density हुन्छ भन्ने कुरा थाहा भइहाल्यो है त। जस्ट यसलाई राख्ने, अनि यो इक्वेसन चाहिँ तपाईँले याद गर्नु, लास्टमा यो आउँछ भन्ने याद भइहाल्छ। अनि त्यसपछि यसको लागि चाहिँ के के काम गर्ने, कति बेला बिचमा बिर्सिनु भयो भने पनि यो निकाल्नुपर्ने छ भन्ने तरिकाले यहाँबाट तपाईँले अगाडि बढ्नु पऱ्यो है त। ल यति चाहिँ तपाईँले गर्नु पऱ्यो, यो क्वेसन फिक्स आउँछ है, यति हेर्नु होला। ल thank you and best of luck सबैजनालाई।